देखि 12 वर्ष उमेर समूहका बालबालिकालाई कोभिड-19 विरुद्धको खोप लगाउन सुरु। पहिलो चरणमा 27 जिल्लाका बालबालिकालाई खोप लगाउने सरकारको तयारी। अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्रामबारे एमाले नेतृत्वले जनतामा भ्रम फैलाएको माओवादी केन्द्रका अध्यक्ष दाहालको आरोप, सबै विवरण सार्वजनिक गर्न एमालेको माग। श्रीलङ्काको अर्थतन्त्र टाल पल्टने अवस्थामा पुगेको प्रधानमन्त्री विक्रमासिंघेको भनाई, खाद्यान्न र इन्धन लगायत आधारभूत आवश्यकता समेत पूरा गर्न नसकिएको स्वीकार। र अर्जेन्टिनाका महान फुटबल खेलाडी म्याराडोनाको उपचारमा गम्भीर लापरवाही गरेको आरोपमा 8 जना स्वास्थ्यकर्मीमाथि मुद्दा चलाउने तयारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पार्वता र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सरकारले 5 देखि 11 वर्ष उमेरसम्मका बालबालिकालाई आजदेखि कोरोना संक्रमण विरुद्धको फाइजर खोप लगाउन सुरु गरेको छ। पहिलो चरण अन्तर्गत 27 जिल्लामा आजदेखि आगामी बुधबारसम्म खोप अभियान जारी राख्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसै सन्दर्भमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर संगीता मिश्रसँग हामीले खोप कार्यक्रमका बारेमा कुराकानी गरेका छौं।
आजदेखि 5 देखि 11 वर्षसम्मका बालबालिकालाई चाहिँ कोभिड-19 विरुद्धको खोप दिने व्यवस्था मिलाएको छ। अनि यो खोप भने यो पालो बालबालिकालाई अहिलेसम्म विश्वमा मात्रै फाइजर खोप भन्नेलाई मात्रै मान्यता भएको हुनाले हामीले पनि फाइजर खोप लिएर आएछौँ। र यसमा चाहिँ देशैभरिका विद्यालयहरूमा जति हाम्रो विद्यालयहरूमा खोप केन्द्र हामीले तोकेका छौँ, लगभग 49 लाख बालबालिका पुरै देशको त्यतिलाई हामीले भ्याक्सिन दिन चाहिँ लक्ष्य लिएका छौँ। त्यो लक्ष्य अनुसार अहिले चाहिँ हामीले पहिलो चरण र दोस्रो चरण भनेर बाँडेका छौँ। पहिलो चरणमा 27वटा जिल्लामा खोप अभियान सञ्चालन गरिनेछ। अनि खोप सञ्चालन गरेपछि पहिलो र दोस्रो खोप उहाँहरूले दिइसकेपछि मात्रै बाँकी रहेका जिल्लामा 50वटा जिल्लामा हामी खोप सञ्चालन गर्दैछौँ।
पहिलो चरणको अभियान अन्तर्गत बालबालिकालाई त विद्यालयमै खोप केन्द्र स्थापना गरेर खोप लगाइन्छ हैन? खोपको मात्रा कति दिने हो अनि त्यसपछि यो खोपको दोस्रो मात्रा कहिले दिइन्छ?
विगतमा गरे जस्तै विद्यालयमै खोप केन्द्र राखेका छौँ। तथापि यो खोप केन्द्रको अर्थ चाहिँ त्यो विद्यालयको लागि मात्रै छैन होइन, त्यो पालिकाको र अथवा त्यहाँ जिल्लाको निर्णयको अनुसार त्यहाँ भइसकेको अथवा अन्य विद्यालयहरूलाई गाभेर पनि त्यो खोप केन्द्रमा खोप लगाइन्छ र विद्यालयभन्दा बाहिर जुन बच्चाहरू हुनुहुन्छ उहाँहरूलाई पनि त्यो खोप केन्द्रमा हामीले खोप लगाउने व्यवस्था गरेका छौँ। र खोपको मात्राको सन्दर्भमा हामीले फाइजर भ्याक्सिनको 0.2 ml हामीले भ्याक्सिन लगाउनु पर्ने हुन्छ। यो मासुमा सानो इन्जेक्सनबाट दिइन्छ।
भर्खरै अमेरिकामा चाहिँ 6 महिनादेखि माथिका बालबालिकालाई पनि फाइजर खोप लगाउन पाउने भनेर त्यहाँको प्रशासनले चाहिँ स्वीकृति दिएको छ। नेपालमा आएको फाइजर खोप चाहिँ त्योभन्दा मुनिका बालबालिकालाई चाहिँ लगाउने योजना छ अथवा छैन, अथवा लगाउन मिल्छ अथवा लगाउन मिल्दैन, के छ?
सबै देशको आफ्नो एउटा भ्याक्सिन एडभाइजरी कमिटी हुन्छ जसलाई हामी खोप सल्लाहकार समिति भन्छौँ होइन। अब खोप सल्लाहकार समितिले पहिला त्यो बारेमा अध्ययन गर्नुपर्छ र हाम्रो बालबालिकाहरूको यो 5 वर्षभन्दा मुनिमा यो दिने मिल्ने हो कि नमिल्ने हो भन्ने खोप सल्लाहकार समितिको पहिला प्रतिवेदन आउनुपर्छ। उहाँको प्रतिवेदन आइसकेपछि मात्रै सरकारले त्यो निर्णय गर्न सक्छ। खोप दिनलाई सरकार एकदमै अग्रसर छ, तत्पर छ, तर सल्लाहकार समितिको जहिलेसम्म सिफारिस आउँदैन हामीले चाहिँ त्यो दिशामा अगाडि बढ्दैनौँ।
खोप लगाइसकेपछि कस्ता खालका साइड इफेक्टहरू आउन सक्छन्? स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सुझाव के छ?
अहिलेसम्म खोपबाट हामीले त्यस्तो धेरै सिभियर साइड इफेक्ट चाहिँ भेटेका छैनौँ। तथापि यो जुन पहिलाको बालबालिकामा एक दुईजना बच्चाहरूमा केस रिपोर्टहरू हामी गरेका थियौँ, त्यो अहिले अध्ययनका क्रममै छ। अब सामान्यतः खोप लगाएपछि त्यो ठाउँ सुन्निने, हल्का ज्वरो आउने त्यो सामान्य हो। यो कोभिडको खोप मात्रै होइन कि कुनै पनि खोप लगाएपछि यस्तो हुन्छ। तथापि अवाञ्छित घटनाहरू न्यूनीकरणको लागि हाम्रो चाहिँ किटहरू तयार हुन्छ, त्यो विद्यालयमै हुन्छ र स्वास्थ्य कर्मीहरू पनि त्यहाँ हुन्छ। त्यस्तो भयो भने हामी चाहिँ स्वास्थ्य मन्त्रालयले त्यो घटनाहरूको लागि चाहिँ एकदमै नजिकबाट नै यो निगरानी गर्ने गरी तयारी गरेको छ।
पहिलो मात्रा खोप लगाएकालाई आगामी साउन 2 देखि 8 गतेसम्म दोस्रो मात्राको खोप लगाइने मन्त्रालयले जनाएको छ। बाँकी 50 जिल्लामा भने भदौमा खोप अभियान सुरु गरिने मन्त्रालयले जनाएको छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी बारे एमाले नेतृत्वले जनतामा भ्रम फैलाइरहेको आरोप लगाउनु भएको छ। ललितपुरमा आज आयोजित कार्यक्रममा बोल्दै दाहालले एमाले एसपीपीलाई आफ्नो सरकारको पालामा स्वीकार गरेर पनि अहिले झुटो प्रचार गरिरहेको बताउनु भएको हो। उहाँले अमेरिकालाई तत्कालीन प्रधान सेनापतिले 2072 सालमा पठाएको पत्रमा दुईवटा विषय महत्त्वपूर्ण भएको बताउनुभयो।
संसददेखि नागरिक तहसम्म गम्भीर चासोको विषय बनेको एसपी
प्रधान सेनापतिले लेखेको चिठीमा तपाईहरुले याद गर्नुभयो होला, दुईटा कुरा महत्त्वपूर्ण छन् यो सन्दर्भको। एउटा कुरा के छ भने नेपाल सरकारको अनुमतिले मैले यो चिठी लेखेको छु भनेर सुरुमा भनेको छ। सुरुको प्यारामा नेपाल सरकारको अनुमति भने के हो भन्दा त सरकारको निर्देशनमा लेखेको भनेको। दोस्रो तल फेरि के लेखेको छ, तल गएर बोधार्थ रक्षा मन्त्रालय गृह मन्त्रालयलाई बोधार्थ भनेर त्यो चिठीको बोधार्थ पनि दिएपछि अब रक्षा मन्त्रीले मलाई थाहा थिएन भन्ने कुरा नेपाली जनतालाई उल्लु र सिल्ली ठान्ने, नेपाली जनता बेकुफ छन् भन्ने ठान्ने बेइमानी बाहेक केही हुन्छ त?
यसैबीच नेकपा एमाले एसपीपी बारे सबै विवरण सार्वजनिक गर्न माग गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै एमाले सांसद बिन्दा पाण्डेले एसपीपीको विषयमा सुरुदेखि अन्तिमसम्म भएका विवरण सार्वजनिक गर्न माग गर्नुभएको हो।
संसददेखि नागरिक तहसम्म गम्भीर चासोको विषय बनेको एसपीपीको बारेमा सुरुवाती बिन्दुदेखि त्यसमा संलग्न नहुने निर्णयमा पुग्दासम्म भएका सबै पत्राचार र गतिविधिहरूको पूर्ण विवरण नेपाली नागरिकले जान्न पाउनु पर्दछ। त्यसैले संविधानले सुनिश्चित गरेको सूचनाको हकको समेत प्रत्याभूति गर्दै यसको पूर्ण जानकारीको दस्तावेज आम नागरिक समेतको पहुँचमा हुने गरी अवधि नै तोकेर सार्वभौम संसदमा पेश गर्न सरकारलाई निर्देशन गरियोस् भन्ने माग गर्न चाहन्छु।
सरकारले एसपीपी अघि नबढाउने निर्णय गरे पनि दलका नेताहरूले सो विषयमा आरोप प्रत्यारोप भने गर्न छाडेका छैनन्।
करिब 500 जना धार्मिक पर्यटक बोकेर भारतको रामायण सर्किट रेल जनकपुर आइपुगेको छ। धार्मिक पर्यटक बोकेर भारतबाट सिधै जनकपुर आइपुगेको यो पहिलो रेल हो। जनकपुर स्थित रेलवे प्लेटफर्ममा मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले भारतीय पर्यटकलाई स्वागत गर्नुभयो। रामायण सर्किटमा सञ्चालन हुने भारत गौरव टुरिस्ट रेल नेपाल भारत सिमाना जयनगरबाट जनकपुर आइपुगेको हो। जयनगरबाट रेल नेपाल प्रवेश गरे लगतै ठाउँ ठाउँमा फूलमालाले स्वागत गरिएको छ। त्रेतायुगमा भारत अयोध्याका राजा दशरथका छोरा राम र जनकपुरका राजा जनककी छोरी सीतासित विवाह भएको थियो। रामायण अध्यायमा उल्लेख गरिएको सबै ठाउँलाई धार्मिक पर्यटनलाई जोड्न भारत सरकारले रामायण सर्किट तयार पारेको छ। रामायण सर्किटमा नेपालको जनकपुरलाई पनि समेटिएको छ। 4 वर्षअघि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी जनकपुर आउँदा दुवै देशबीच रामायण सर्किट सम्झौता भएको थियो। रामायण सर्किट जोड्न विशेष रेल यात्रा दिल्लीबाट सुरु भएको हो।
एकीकृत समाजवादीले आफ्ना मन्त्रीहरू हेरफेर गर्ने पार्टीको निर्णय कार्यान्वयन गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरेको छ। आज बसेको पार्टीको सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै एकीकृत समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले मन्त्री हेरफेरका लागि पार्टीले गरेको निर्णय बिना शर्त कार्यान्वयन हुनुपर्ने बताउनु भएको हो। अघिल्लो साता मन्त्रीहरूको नाम पठाए पनि मन्त्रीमण्डलमा परिवर्तन नभएपछि सत्तारूढ एकीकृत समाजवादी असन्तुष्ट बनेको हो।
विषयगत शिक्षक नहुँदा धनकुटाका सामुदायिक विद्यालयमा विज्ञान कक्षा लगातार प्रभावित भएको छ। धनकुटाका झन्डै 300 सामुदायिक विद्यालयका लागि जम्मा 32 जना विज्ञान शिक्षक कार्यरत छन्। विशेष शिक्षक नहुँदा धनकुटाका अधिकांश सामुदायिक विद्यालयमा विज्ञान विषयको सैद्धान्तिक र प्रयोगात्मक कक्षा हुन सकेको छैन। एक रिपोर्ट।
500 भन्दा बढी विद्यार्थी रहेको धनकुटाको छथर जोरपाटी स्थित ताङखुवामा रहेको चुलाचुली माध्यमिक विद्यालयमा जम्मा एकजना विज्ञान शिक्षक छन्। प्रयोगात्मक कक्षाका लागि भवन समेत नहुँदा प्रयोगशालाका लागि ल्याइएका सामग्री 1.5 वर्षदेखि एउटा साँगुरो र जीर्ण कोठामा नखोलिकनै थुपारेर राखिएको छ। 400 विद्यार्थी अध्ययन गर्ने हात्तीखर्कको भारती माध्यमिक विद्यालयमा निम्न माध्यमिक तहका एकजना विज्ञान शिक्षक छन्। उनलाई 6 देखि कक्षा 10 सम्म विज्ञान विषय पढाउने जिम्मा छ। चुलाचुली र भारती माध्यमिक विद्यालयले विषयगत शिक्षक नहुँदा धनकुटाका सामुदायिक विद्यालयमा विज्ञान कक्षा कसरी निष्प्रभावी भइरहेको छ भन्ने कुराको प्रतिनिधित्व गर्छन्। चुलाचुली माध्यमिक विद्यालयका प्रधानाध्यापक धर्मराज थोक्लेन र भारती माध्यमिक विद्यालय हात्तीखर्कका सहायक प्रधानाध्यापक प्रेम कार्की।
एकजना बेसी सर हुनुहुन्छ, उहाँले यो सामान त चलाएर प्रदर्शन गरेर कहिलेकाहीँ यो अब ल्याबमै नआए पनि केटाकेटीलाई यहीँबाट चाहिँ लगेर क्लासमा देखाउनु, प्रदर्शन गर्नु भन्ने कुरा गरिएको छ र उहाँले कहिलेकाहीँ यहाँ आएर के के त्यो पाठले शीर्षकले मागेको विषयवस्तु छ त्यो सामग्री लगेर प्रदर्शन चाहिँ क्लासमा गर्नुहुन्छ। तर यहीँ नै केटाकेटी ल्याएर देखाउने अवस्था चाहिँ छैन।
जनशक्ति नभेटाएको कारणले हामीले निम्न माध्यमिक तहकै शिक्षकलाई चाहिँ 9 टेनमा पनि साइन्स हेर्न लगाइरहेको अवस्था छ र उहाँले चाहिँ अब वर्कलोड धेरै भएको हुनाले तलदेखि माथिसम्म हेर्नुपर्ने हुनाले यसलाई प्रपरली काम गर्न नसके पनि उहाँले सके जति चाहिँ विद्यार्थीहरूलाई ज्ञान दिने काम चाहिँ गरिराख्नु भएकै अवस्था छ।
एकीकृत रूपमा 1 देखि नै र कक्षा 6 देखि विषयगत रूपमै हरेक सामुदायिक विद्यालयमा विज्ञान विषयको पढाइ हुन्छ। धनकुटामा 284वटा सामुदायिक विद्यालय छन्। यीमध्ये 73वटा माध्यमिक हुन्। 73 मध्ये 41वटा माध्यमिक विद्यालयमा एकजना पनि विज्ञान शिक्षक छैनन्। शिक्षा विकास तथा समन्वय इकाइ धनकुटाका शाखा अधिकृत देवी प्रसाद सुवेदी।
एक वर्षको परीक्षणकाल सकिएपछि उहाँहरूलाई सरुवा हुन पाउने व्यवस्था छ कानुनी रूपमा, होइन? त्यसो भइसकेपछि उहाँहरू जानुहुन्छ आफूले चाहेको ठाउँमा। हजुर, त्यसले गर्दा चाहिँ हाम्रो यो जिल्लामा चाहिँ पठन पाठनलाई प्रभावित भएको छ। विज्ञान विषयमा विशेष गरी समस्या छ।
एक त दुर्गम र भौगोलिक विकटताको बहाना बनाएर विज्ञान विषयका शिक्षक धनकुटा आउनै मान्दैनन्। दरबन्दीमा नयाँ नियुक्ति लिएर आएकाहरू पनि परीक्षण अवधि सकिने बित्तिकै सरुवा लिएर सुगम र तराईका जिल्लामा सरुवा जाने गरेका छन्। सरकारले खाली दरबन्दी पूर्ति गर्न सकेको छैन, जसले गर्दा धनकुटाका सामुदायिक विद्यालयमा विज्ञान विषयका शिक्षकको सधैँ अभाव हुने गरेको छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काका प्रधानमन्त्री रनिल विक्रमासिंघेले आफ्नो मुलुक गम्भीर आर्थिक सङ्कटबाट गुज्रिनु पर्दा अर्थतन्त्र ध्वस्त भएको बताउनु भएको छ। त्यहाँको संसदमा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री विक्रमासिंघेले मुलुक टाट पल्टने अवस्थामा पुगेको जानकारी गराउनु भएको हो। त्यस्तै उहाँले खाद्यान्नदेखि इन्धन, ग्यास, विद्युतसम्मका आधारभूत आवश्यकता पूरा गर्न पनि मुलुक सक्षम नभएको बताउनु भएको छ। उहाँले खाद्यान्न सङ्कटबाट करिब 40 देखि 50 लाख जनता प्रत्यक्ष प्रभावित हुने प्रक्षेपण समेत संसदमा सार्वजनिक गर्नुभएको छ। लामो समयदेखि खाद्य सङ्कट झेल्दै आएको श्रीलङ्कामा पछिल्लो समय विश्वभर देखिएको इन्धन सङ्कटले थप नकारात्मक असर पारेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
अब खेल प्रसङ्ग। नेपाल नम्बर 1 एमेच्योर गल्फर सुभाष तामाङ र नम्बर 2 सद्भाव आचार्य प्रशिक्षणका लागि भारतको बेङ्गलोर गएका छन्। नेपाल गल्फ संघले उनीहरूका लागि प्रतिष्ठित गल्फ एकाडेमीमा प्रशिक्षण गर्ने व्यवस्था मिलाएको हो। दुवै खेलाडीले त्यहाँको तरुण सरदेसाई गल्फ एकाडेमीमा झण्डै 3 महिना प्रशिक्षण लिने संघले जनाएको छ। खेलाडीसँगै गल्फका युथ डेभलपमेन्ट डाइरेक्टर दीपक आचार्य पनि बेङ्गलोर जानुभएको छ। व्यावसायिक खेलाडी शुक्रबहादुर राईलाई पनि प्रशिक्षणको वातावरण मिलाउने तयारी भइरहेको संघले जनाएको छ।
अर्जेन्टिनाका महान फुटबलर डिएगो म्याराडोनाको उपचारका क्रममा गम्भीर लापरवाही गरेको आरोपमा 8 जना स्वास्थ्यकर्मीमाथि मुद्दा लाग्ने भएको छ। चिकित्सक टोलीले म्याराडोनाको उपचारका क्रममा कमजोरी र लापरवाही भएको रिपोर्ट दिएपछि त्यहाँका एक न्यायाधीशले उनको हत्या गरेको आरोपमा मुद्दा चलाउन आदेश दिएका छन्। म्याराडोनाको 60 वर्षको उमेरमा सन् 2020 को नोभेम्बरमा हृदयघातका कारण मृत्यु भएको थियो। उनको मृत्यु भएको केही दिनपछि अर्जेन्टिनाका अभियोजनकर्ताहरूले उनको उपचारमा संलग्न चिकित्सक र नर्समाथि छानबिन सुरु गरेका थिए। हवस् त अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी पार्वता र म अनिल आज्ञा माग्छौँ। नमस्ते।